Otish.com. Learn anywhere, anytime.
안녕하십니까. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। यहाँहरूलाई सानोबान्जन म्यानुअलमा सोधिने, औद्योगिक सुरक्षा म्यानुअलमा सोधिने प्रश्नहरू सरल भाषामा अध्यापन गर्न गइरहेको छु। 주제 16 शीर्षक 16 통제구역 नियन्त्रित क्षेत्र अथवा प्रतिबन्धित क्षेत्र, नियन्त्रित क्षेत्र अथवा प्रतिबन्धित क्षेत्र, हगा अवश्य अनुमति बिना भनेको प्रतिबन्धित क्षेत्रमा अनुमति बिना, अनुमति बिना 출입 금지 प्रवेश निषेध, प्रवेश निषेध। ल हेरौँ, 통제 구역이 무엇인가요? नियन्त्रित क्षेत्र के हो, प्रतिबन्धित क्षेत्र के हो भनेको, र प्रतिबन्धित क्षेत्र के हो, क्षेत्र के हो? यसको क्रेडिट कति? 2। त्यसो भए यसलाई भिआई भन्ने। हाम्रो तरिकाले यसलाई र सर्टकट बनाएर याद गर्न सक्छौँ। ल, 통제 구역이란 प्रतिबन्धित क्षेत्र भन्नाले, प्रतिबन्धित क्षेत्र भन्नाले उयम यही कना खतराको कारण भएको वा, खतराको कारण भएको वा सागो फाल्सेगान खोङ्गा निम्दा दुर्घटना उत्पन्न हुने स्थान हो, दुर्घटना उत्पन्न हुने स्थान हो। र यो छोटकरी पनि छ, यसलाई सर्टकट बनाएर पनि गर्न सकिन्छ। सागो फाल्सेगानु खोङ्गा निम्दा भने पनि चल्छ। दुर्घटना उत्पन्न हुने स्थान नै के हो? थोङ्जे खोयाको प्रतिबन्धित क्षेत्र हो। अथवा यतिलाई त याद गरे हुन्छ। थोङ्जे खोया गिरान वियम यही कना खतराको कारण भएको अथवा सागो फाल्सेगानु खोङ्गा निम्दा दुर्घटना उत्पन्न हुने ठाउँ हो। यसले भन्न खोजेको कुरा के भने नियन्त्रित क्षेत्र अथवा प्रतिबन्धित क्षेत्र भन्नाले खतराको कारण भएको अथवा दुर्घटना उत्पन्न हुने ठाउँ नै के हो? प्रतिबन्धित क्षेत्र हो अथवा नियन्त्रित क्षेत्र हो। नेक्स्ट, हगागा मुसन्तुसिन आयो अनुमति के हो? के हो? सो क्रेडिट कति छ? 2। यसलाई भिआई भन्ने। हाम्रो तरिकाले यसलाई सर्टकट बनाएर अध्ययन गर्न सक्छौँ, याद गर्न सक्छौँ। ल, हगारान अनुमति भन्नाले, अनुमति भन्नाले उयम हागना खतरा भएको वा, खतरा भएको वा थुकबेरान छाक्यकी विशेष निश्चित योग्यता भनेको विशेष योग्यता भनिन्छ, विशेष निश्चित योग्यता हो अथवा विशेष योग्यता मात्र भनिन्छ। ल, विशेष योग्यता फिरियान छागवे थिए आयो आवश्यक कार्यको बारेमा, आवश्यक कार्यको बारेमा छागब जाने काम अघि भनेको काम गर्नु अघि, काम गर्नु अघि, काम गर्नु अघि आन्जन छोगनु सुरक्षा अवस्था, सुरक्षा सोर्स भनेको सुरक्षा अवस्था, सुरक्षा अवस्था वागिनाको पुष्टि गरेर, पुष्टि गरेर खु छोगनुल उक्त अवस्था, अवस्था छुङजोग हेसुल ख्याङ्गु सन्तुष्टि भएको अवस्थामा भनेको पुरा भएको अवस्थामा, उक्त अवस्था पुरा भएको अवस्थामा, खास सन्तुष्टि भएको अवस्थामा भनेको पुरा भएको अवस्थामा छागप सुहेङ्गुल कार्य सम्पादन, कार्य सम्पादन भनेको कार्यान्वयन, कार्य सम्पादन सुङ्गिनानु अनुमति दिने खसिम्ने कुरा हो। कार्य सम्पादन अनुमति दिने कुरा हो। यसलाई हामी सरल भाषामा याद गरौँ। हगारन अनुमति भन्नाले 위험하거나 खतरा भएको अथवा 특별한 자격이 필요한 작업에 대하여 विशेष योग्यता भएको कामको बारेमा 작업 전에 काम गर्नु अघि 안전 조건을 확인하고 सुरक्षा अवस्थालाई पुष्टि गरेर 그 조건을 충족했을 경우 उक्त अवस्था पुरा भएको अवस्थामा 작업을 수행하는 कार्य सम्पादनको लागि सुङ्गिनानु अनुमति दिने खसिने कुरा हो। यसले भन्न खोजेको कुरा यो पुरै याद गर्दा कति राम्रो छ, तर यसलाई हामी म सर्टकट बनाउँछु। अनुमति भन्नाले खतरा भएको अथवा विशेष योग्यता भएको, विशेष योग्यता आवश्यक भएको कामको बारेमा काम गर्नु अघि सुरक्षा अवस्थालाई पुष्टि गरेर उक्त अवस्था पुरा भएको अवस्थामा काम गर्न अनुमति दिने कुरा नै के हो? अनुमति। अब यसलाई यहाँबाट लैजाउँ। छागब जनी काम गर्नु अघि, ल यति छागब जनी आन्जन छोगनल वागिनाको सुरक्षा अवस्था पुष्टि गरेर काम गर्नु अघि सुरक्षा अवस्था पुष्टि गर्नु पर्यो। खु छोगन छुङजोक हेसुल क्याङको उक्त अवस्था पुरा भएको अवस्थामा छागबल सुयङ कार्य सम्पादनलाई भने कार्य सम्पादन सुङ्गिहान खसिमिदा अनुमति दिने कुरा। यति त याद गरे हुन्छ। ल छागब जनी काम गर्नु अघि आन्जन छोगनल वागिनाको सुरक्षा अवस्थालाई पुष्टि गरेर खु छोगन छुङजोक हेसुल क्याङको उक्त अवस्था पुरा भएको अवस्थामा अथवा उक्त शर्त पुरा भएको उक्त अवस्था अथवा उक्त शर्त पुरा भएको अवस्थामा छागब सुयङ कार्य सम्पादनको लागि सुङ्गिनानु खसिमिदा अनुमति दिने कार्य हो। त्यो नै के हो? हगा। भेरी गुड। यहाँबाट याद गर्नुहोस्, भइहाल्छ। यो छोगन भनेको अवस्था अथवा शर्त, कन्डिसन भन्ने पनि सकिन्छ। Go ahead. थोङ्जे खुयागुन नियन्त्रित क्षेत्र अथवा प्रतिबन्धित क्षेत्र, प्रतिबन्धित क्षेत्र वे अगावसे भनेको प्रतिबन्धित क्षेत्रमा वे किन अगावसे अनुमति बिना 출입 금지 할까요? प्रवेश निषेध गर्नु पर्ला, प्रवेश निषेध गर्नु पर्ला। ल भनेको नियन्त्रित क्षेत्रमा चाहिँ किन अनुमति बिना चाहिँ प्रवेश निषेध गर्नु पर्ला? 통제구역을 प्रतिबन्धित क्षेत्रमा हगा 없이 अनुमति बिना 출입 금지하는 이유는 प्रवेश निषेध गर्नु कारण, प्रवेश निषेध गर्नुको कारण। 통제구역은 प्रतिबन्धित क्षेत्र 일반 구역보다 सामान्य साधारण क्षेत्रभन्दा भने सामान्य क्षेत्रभन्दा भनेको सामान्य अथवा साधारण क्षेत्रभन्दा सागु विहमिनोफा दुर्घटनाको खतरा उच्च भएर, दुर्घटनाको खतरा उच्च भएर हगाप्सी 들어가는 것은 अनुमति बिना प्रवेश गर्नु चाहिँ अनुमति बिना प्रवेश गर्ने कुरा। 안전 조치 없이 सुरक्षा उपाय बिना, सुरक्षा उपाय बिना, सुरक्षा कदम बिना अनि सुरक्षा उपाय बिना 위험에 노출되는 खतको खातकी 때문에 खतरा मोल्नु जस्तै हो, खतरा मोल्नु जस्तै हो, अथवा खतरामा पर्नु जस्तै हो, खतरा निम्त्याउनु जस्तै हो, जस्तै हो। वियमे भने खतरामा नोचुल्दैन उत्पन्न हुने खतको खातके त्यो जस्तै भएको कारणले गर्दा हो, अथवा खतरामा खतरा निम्त्याउनु जस्तै हो, अथवा खतरा मोल्नु जस्तै हो, अथवा खतरामा पर्नु जस्तै हो, यसो भने हुन्छ। अथवा अर्थात् खतरामा पर्नु जस्तै हो। र यसलाई पनि हामी सजिलो तरिकाले याद गर्नुपर्नेछ, जस्तै हो। ल हेरौँ सस्तै 통제구역은 허가 없이 출입 금지하는 이유는 प्रतिबन्धित क्षेत्रमा अनुमति बिना प्रवेश निषेध गर्नु कारण 통제구역은 일반 구역보다 प्रतिबन्धित क्षेत्र साधारण क्षेत्रभन्दा 사고 위험이 높아 दुर्घटना खतरा उच्च भएर 허가 없이 들어가는 것은 अनुमति बिना प्रवेश गर्ने कुरा चाहिँ 안전조치 없이 सुरक्षा उपाय बिना भनेको सुरक्षा कार्य बिना सुरक्षा उपाय बिना 위험에 노출되는 것과 같기 때문입니다. खतरामा पर्नु जस्तै हो, जाना जान चाहिँ सुसाइड गर्नु जस्तै हो भनेको, जाना जान खतरा मोल्नु जस्तै हो। अब यसलाई चाहिँ यहाँबाट लग्यो हुन्छ, हगा अप्सी यहाँबाट लग्यो हुन्छ। ल अनुमति बिना 들어가는 것은 प्रवेश गर्ने कुरा 안전조치 없이 सुरक्षा उपाय बिना 위험에 노출되는 것과 같기 때문입니다. खतरामा मोल्नु जस्तै हो, खतरामा पर्नु जस्तै हो भनेको हगा 없이 들어가는 것은 अनुमति बिना प्रवेश गर्ने कुरा चाहिँ 안전조치 없이 सुरक्षा उपाय बिना 위험에 노출되는 것과 같기 때문입니다. खतरामा पर्नु जस्तै हो। अनि सुरक्षा उपाय छैन, हात साथमा पन्जा पनि छैन, केही पनि छैन, सेफ्टी बिना चाहिँ गममै गयो भने चाहिँ त्यो चाहिँ खतरा मर्नु जस्तै हो, आफै सुसाइड गर्नु आत्महत्या गर्नु जस्तै हो भनेको है। ल यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। 출입 금지라는 뜻은 प्रवेश निषेध भन्ने 알고 있나요? 뜻을 अर्थ थाहा छ? यसको क्रेडिट 3, यसलाई यसलाई भिआई भन्ने। 사고 위험이 높아 दुर्घटनाको खतरा उच्च भएर, दुर्घटनाको खतरा उच्च भएर 아무나 들어가면 안 되는 जोसुकै प्रवेश गर्न नहुने, जोसुकै प्रवेश गर्न नहुने खोसुल ठाउँलाई 출입 금지라고 표시합니다. प्रवेश निषेध भनेर सङ्केत गरिन्छ। प्रवेश निषेध भनेर सङ्केत गरिन्छ। ल प्रवेश निषेधको अर्थ थाहा पाइरहनु भएको छ भनेपछि 사고 위험이 높아 दुर्घटनाको खतरा उच्च भएर 아무나 들어가면 안 되는 것을 जोसुकै प्रवेश गर्न नहुने ठाउँलाई 출입 금지라고 표시합니다. प्रवेश निषेध भनेर चाहिँ सङ्केत गरिन्छ। अब यो चाहिँ यति यहाँबाट लागेको हुन्छ। ल 아무나 들어가면 안 되는 곳을 जोसुकै प्रवेश गर्न नहुने ठाउँ नै 출입 금지라고 표시합니다 भन्ने हुन्छ। अब यो 사고 위험이 높아 यो ताने पनि हो, अनि यो पनि गाह्रो भने 아무나 들어가면 안 되는 곳을 जोसुकै प्रवेश गर्न नमिल्ने ठाउँ नै 출입 금지라고 प्रवेश निषेधित भनेर 표시합니다 सङ्केत गरिन्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र रचनात्मक सुझाव दिन नभुल्नुहोला। यहाँहरूलाई सफलताले कुरिरहेको छ। यहाँहरूको जय होस्। 감사합니다। धन्यवाद।